नमस्ते, 안녕하세요। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। आज हामी डे 65 मा छौँ र हामीले चाहिँ आजसम्मको क्लासमा, योभन्दा पहिलाको क्लासमा चाहिँ कन्जक्सन यानि कि चाहिँ यनगल अमी चाहिँ सकिसकेर आजको क्लासदेखि चाहिँ हामी वाक्यको इन्डिङ यानि कि चाहिँ छङ्गेल अमी पढ्नेछौँ। र यो क्रम चाहिँ धेरै नभएर एक दुई दिन मात्रै हुन्छ, त्यसपछि हामी बुकसँगै यिनीहरूलाई पढ्नेछौँ। यानि कि अबको क्लास चाहिँ हाम्रो इपिएस टपिक टेक्स्ट बुक नयाँ परिमार्जित एक लेसनदेखि अब हामी निरन्तर रूपमा पढ्नेछौँ। त्यो कारणले पनि तपाईँहरू हामीसँग निरन्तर जोडिनु होला फेसबुक तथा युट्युबमा। विशेष गरी हामीले चाहिँ टेक्स्ट बुकलाई फेसबुकबाट भन्दा पनि युट्युबबाट चाहिँ अलिकति प्राथमिकता दिएर युट्युबमा लाइभ गर्नेछौँ। शालिक अधिकारी कोरियन टिचर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जोडिनु होला सँगै, र साथसाथमा फेसबुकमा पनि हामी निरन्तरता त दिने नै छौँ। कहाँबाट हेर्नुभएको छ, हजुरहरूलाई हाम्रो क्लास कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। आज हामी 76 नम्बरबाट पढ्दैछौँ। गिदो हादा भन्ने चाहिँ टपिक रहेको छ। यो चाहिँ अब के हो त, वाक्यको इन्डिङ गर्ने हो है। यसले हेर्नु त, यो गिदो हादालाई चाहिँ हादालाई फेरि इन्डिङ गर्दाखेरि हेयो अथवा हामीदा भनेर गरिन्छ। गिदो हादा भनेको के रहेछ, ने पनि गर्नु। यसले दो जस्तो जनायो कि दो सागुवा दो मगयो भन्ने थियो नि त, स्याउ पनि खान्छु हो, यो पनि त्यही हो। एउटा काम पनि साथसाथमा अर्को पनि गर्छु भन्दाखेरि खास यसको प्रयोग गरिन्छ। ने पनि गरिन्छ भन्दा पनि प्रयोग गर्ने हो के। जस्तै कि म चाहिँ के हो त कोरियन टिचर हो, तर मैले जापानिज भाषा पनि पढाउँछु भन्नु पर्यो भने चाहिँ यसको प्रयोग। जस्तै कुनै क्रिया वा अवस्था थप रूपमा देखाउनको लागि यो पनि है भन्दा यो ग्रामर चाहिँ विशेष गरेर फिनखान भन्दा पनि के को लागि चाहिन्छ भने प्यासेजहरूको लागि। बुझ्नु नि, प्यासेजमा चाहिँ के छ भने माथि प्यासेजमा के लेखेको छ, जस्तै कि कोरियामा आफूभन्दा सानोलाई नोफिमालको प्रयोग गर्ने पनि गरिन्छ भनेर माथि प्यासेजमा छ भने तल झुक्काउनलाई आफूभन्दा सानो उमेर भएकोलाई नोफिमाल प्रयोग गर्नै पर्छ अया आयावाला ग्रामर आयो भने त त्यो त मिलेन नि त। किन माथि ने पनि गरिन्छ भन्ने थियो, ने पनि गर्नु भनेको यो पनि हुन्छ है भन्ने अर्थ हुने भयो के अरे, तल जाँदा चाहिँ गर्नै पर्छ भन्ने टाइपको अर्थ आउँदाखेरि चाहिँ त्यो भएर यसलाई चाहिँ बुझ्न एकदमै आवश्यक छ। कुनै क्रिया वा अवस्थामा थप रूपमा देखाउनलाई, अवस्थालाई थप रूपमा देखाउन प्रयोग गरिन्छ। जस्तै कि यहाँनिर हेर्नुहोस् न, ए हागिदो हागो, ए भनेको एउटा काम हो, यो ए भनेको के एउटा कार्य हो। जस्तै भाँडा माझ्नु भन्ने कार्य छ भने ए पनि गर्ने र बी हागिदो हादा भनेको बी पनि गर्ने भन्ने संरचनाले दुई वा सोभन्दा बढी क्रियाहरू देखाउँछ यसले। जस्तै कि छनुन हाङ्गु गरुल खारु छिगिदो हे हो, मैले कोरियन भाषा सिकाउने पनि गर्छु। जस्तै मानिलिनुहोस् कि एकजनाले भन्यो, ए हजुर त वकिल है, धेरै राम्रो पेसा वकिल गरिराख्नु भएको छ। वकिल मात्रै होइन, मैले कोरियन भाषा सिकाउने पनि गर्छु नि त। हो त्यस्तो, हजुर त कोरियन टिचर, कोरियन भाषा पढाउनुहुन्छ मात्रै नभएर मैले जापानिज भाषा पनि सिकाउँछु नि त, जापानिज भाषा सिकाउने पनि गर्छु भन्दाखेरि छनन हाङ्गुगरुल खारु छिगिदो आयो ठुमारे सप्तान्तमा छिन्गुदुरुल मान्ना गिदो हेयो, सप्तान्तमा साथीहरूलाई भेट्ने पनि गर्छु। कुन्दोङल हागिदो हागो, एक्सर्साइज गर्ने पनि गर्छु। योगारुल हागिदो हागो, है यसरी दुईवटा कार्यलाई यहाँ पनि दो यहाँ पनि दो यसरी पनि प्रयोग गरिने भयो। उन्दोङुल हागिदो हागो, एक्सर्साइज गर्ने पनि गर्छु र योगारुल हागिदो हेयो, योगा पनि गर्ने गर्छु। हाकुम होन्जा ययङुल खागिदो हेयो, तपाईँ यसरी साथीहरूसित भ्रमण गर्नु नि रहेछ सधैँ, होइन म कहिलेकाहीँ एक्लै पनि भ्रमण गर्ने गर्छु। हाकुम होन्जा ययङुल खागिदो हेयो, कहिलेकाहीँ खाकुम कहिलेकाहीँ होन्जा एक्लै यहेङ खाँदा भ्रमण जानु, भ्रमण जाने पनि गर्छु। खु सारामुन त्यो मान्छे नोरेरुल छाल फुरुगिदो हागो, गीत पनि राम्रोसँग गाउने पनि गर्छ र छुम्दो छाल छुगिदो हेयो, डान्स पनि राम्रोसँग नाच्ने गर्छ अथवा नाच पनि राम्रोसँग नाच्ने गर्छ। टिगा ओगिदो आगो, पानी पनि परेको छ र नुनी नेरिगिदो हेयो, हेस्सायो, पानी पनि परेको थियो र पास्ट टेन्समा इन्डिङ गरेपछि अगाडिको पनि पास्ट भनेर बुझ्नु पर्यो। अनि हिउँ पनि परेको थियो भनेर यसरी चाहिँ यसको प्रयोग गर्न सकिने भयो है त।
खाजा त धेरै खाइसकियो नि, कमजोरी जस्तो देखाइहाल्दै हुनुहुन्छ। अब यस्तो छ दिनभरिको थकावट। अनि अहिले चाहिँ बुटवल एकदमै प्रदूषित छ, धुलो धुवाँ होइन, कोलाहाल, त्यसले पनि के हुन्छ मान्छेलाई चाहिँ बिहान जस्तो फेरि साँझ देखिन्न। अब अलिकति मौसम पनि परिवर्तन हुँदैछ, सबैजना आफ्नो ख्याल गर्नुहोस्। अझै बुटवल त धेरै नै प्रदूषण, धुलो धुवाँले होइन, कतै ठाउँमा बाटोहरू बनाउने क्रमहरू चलिरहेछ। पूर्व पश्चिम राजमार्ग बुटवलदेखि कपिलवस्तुसम्म बाटो बन्दैछ, धुलो छ, त्यो कारणले पनि अलिकति ओके ठिक छ। धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको छ, सबैजनालाई thank you so much. 저는 한국어를 가르치기도 해요. मैले कोरियन भाषा सिकाउने पनि गर्छु। 주말에 सप्ताहन्तमा 친구를 만나기도 해요. साथीलाई भेट्ने पनि गर्छु। 운동을 하기도 하고 एक्सर्साइज गर्ने पनि गर्छु र योगा를 하기도 하고 योगा पनि गर्ने गर्छु। 가끔 कहिलेकाहीँ 혼자 여행을 가기도 해요. एक्लै भ्रमण गर्ने जाने पनि गर्छु। 그 사람을 त्यो मान्छे चाहिँ 노래를 잘 부르기도 하고 गीत पनि राम्रोसँग गाउने गर्छ र 춤도 잘 추기도 해요. डान्स पनि राम्रो गर्ने गर्छ। 비가 오기도 하고 पानी पनि परेको छ र 눈이 내리기도 해요. हिउँ पनि परेको थियो। यो चाहिँ पास्टमा भयो। अब हामी बुझिहालिन्छ। 77 नम्बरमा जाउँ है, किनभने यिनीहरू एकदम सजिलो छ, धेरै किन भुल्नु पर्यो र हामी जति सक्दो चाँडो सक्नु भनेकै हामी टेक्स्ट बुकमा प्रवेश गर्ने हो भन्ने चाहिँ बुझ्नु पर्यो। र्यगो उर्यगो मात्रै त हामीले पहिला पढेथ्यौँ ने विचारले भनेर, तर यहाँनिर चाहिँ इन्डिङ गराइदियो फेरि पछाडि हादा लाएर। र्यगो उरेगो भनेको के थियो? ने विचारले थियो। र्यगो उरेगोसँग हादा आयो भने ने विचार छ भन्ने अर्थ लाग्ने। हेर्नुहोस् है, अलिकति फरक छ। त्यो यनगेल अमीमा थियो, अहिले छङ्गेल अमीमा छ, कुरा एउटै एउटै जस्तै हो। अत्तन मोक्चगुल खाजीको भनेको कुनै उद्देश्य लिएर, अत्तन हेङदोङुल हारेको कुनै क्रियाकलाप गर्ने, एउटा उद्देश्यले अर्को क्रियाकलाप गर्ने बिच गर्ने बेलामा सायोङ भनेको प्रयोग गरिन्छ। जस्तै यहाँनिर एरुल हारेको एउटा काम गर्ने विचारले, ए भनेको एउटा कार्य हो भनेर बुझ्नु होला है त। यो मैले त्यस्तो तरिकाले चाहिँ ए र बी भनेर लेखेको हुन्छु। ए भनेको फर्स्ट कार्य पुरा गर्नको लागि गर्ने विचारले बी गर्नु पर्यो। जस्तै हामीले उता भनिन्थ्यौँ नि त, ब्याङ्कको खाता खोल्ने विचारले यसो गरेँ भन्ने थियो कि, अहिले चाहिँ के हुने भयो, ब्याङ्कको खाता खोल्ने विचार छ मात्रै हुने भयो के। एरुल हागी उये एउटा काम गर्नको लागि बिरुल हाम भनेको बीलाई गर्नु भन्ने अर्थ हो। मोक्चक मिरे खेवेगिना उइदोरुल नाथान्दा, मोक्चक भनेको उद्देश्य हो, यसले मिरेको चाहिँ योजना बनाउने अर्थ राख्छ भन्ने चाहिँ हुने भयो। जस्तै कि इजे अब छिबे खार्या गयो घर जाने विचार छ। पहिला के थियो, घर जाने विचारले डट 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 गरे भन्ने हुन्थ्यो के अरे, अहिले घर जाने विचार छ। उन्दोङुल सिजा हार्या गयो एक्सर्साइज सुरु गर्ने विचार गरेको छु। छिङ्गुरुल मान्य यसो साथीलाई भेट्ने विचार गरेको छु। खुरन्दे तर याक्सोगी छुइसो थैसायो बाचा चाहिँ के भयो त, क्यान्सल भयो, रद्द भयो। छुइसो भनेको चाहिँ क्यान्सल अथवा रद्द। 한국어를 공부하려고 कोरियन भाषा अध्ययन गर्ने विचार हेर्नुन्दे गरेको थिएँ। 한국어를 공부하려고 했는데 कोरियन भाषा अध्ययन गर्ने विचार गरेको थिएँ, तर सिगानी अफससयो समय भएन। 운동을 하려고 했는데 एक्सर्साइज गर्ने विचार गरेको थिएँ, 너무 피곤했어요. ज्यादै थकित भएँ। 점심을 먹으려고 해요. लन्च खाने विचार गरेको छु। 친구에게 전화하려고 해요. साथीसँग फोन गर्ने विचार गरेको छु। यसलाई पनि पढौँ, त्यसपछि फेरि हामी अर्कोमा जाउँ। इजे छिबे खार्याको हो, अब घर जाने विचार गरेको छु। 운동을 시작하려고 해요. एक्सर्साइज सुरु गर्ने विचार गरेको छु। 친구를 만나려고 했어요. साथीलाई भेट्ने विचार गरेको छु। 그런데 तर 약속이 취소됐어요. बाचा क्यान्सल भयो। 한국어를 공부하려고 했는데 कोरियन भाषा अध्ययन गर्ने विचार गरेको थिएँ, 시간이 없었어요. समय भएन। अनि त्यस्तै 운동을 하려고 했는데 एक्सर्साइज गर्ने विचार गरेको थिएँ, 너무 피곤했어요. ज्यादै थकित भएँ। 점심을 먹으려고 해요. लन्च अथवा दिउँसोको खाना खाने विचार गरेको छु। 친구에게 전화하려고 해요. साथीसँग फोन गर्ने विचार गरेको छु। अब हामी 78 अर्को नम्बरमा लागौँ है, बुझ्ने मात्रै हो यिनी कुराहरू चाहिँ। रियल उल्का आधा, यसको टाइटल चाहिँ एकदम याद गर्नु होला, यो पनि एकदम प्रयोग हुने ग्रामरमै पर्छ। यसको पनि ने विचार छ अथवा ने योजना छ भन्दा नै प्रयोग गरिने, ठ्याक्कै मासतिरको जस्तै हो है यो पनि। यो धेरैजना झुकिनुहुन्छ यसमा चाहिँ, किनभने एउटा यस्तै रियल उल्कायो भन्ने ग्रामर छ नि त, औकी भन्ने मान्छेलाई त्यस्तो लाग्छ, तर रियल उल्का आधा। फेरि एउटा यस्तै भवसँग रियल उल्का फा भन्ने छ नि त, यो पढिसक्यौँ थाहा छ कि नै? के हो यसको अर्थ भन्नु त? हो, छ कि भन्ने लागेर, छ कि भन्ने लागेर, चिन्ता व्यक्त गर्दा छ कि भन्ने चिन्ताले भन्दै पनि पढाएको थिएँ नि मैले, पढेको कुरा पनि याद गर्नु पर्यो कि है। अत्तन हेङदङुल हाल्जी माल्जी, अत्तन हेङदोङ भनेको कुनै पनि कार्य, हाल्जी माल्जी भनेको गर्ने कि नगर्ने, गर्ने वा नगर्ने। खोमिन हागाना भनेको चाहिँ चिन्ता व्यक्त गर्दा, चिन्ता गर्दा अथवा खेवेगुल फेवन हाल्ते, खाबेउन खेवेक भनेको हलुका योजना, फेवन हाल्ते भनेको चाहिँ व्यक्त गर्ने बेलामा सायोङ भनेको प्रयोग गरिन्छ। यो ग्रामरलाई चाहिँ रेयागो ओर्यागो हादा जस्तै पनि भन्न सकिन्छ अरे। वा फिग्यो हाम्यान भनेको तुलना गरियो भने रियल उल्का हादा छ खोमिन हानन नुकिमुल खाङहाम। अब एउटा कुरा सम्झिनु त, के भन्यो भने यसले रेयागो उर्यागो हादासित तुलना गरियो भने हामीले यसलाई रेयागो उरेगो हादासँग तुलना गरियो भने रियल उल्का हादा भनेको चाहिँ के रहेछ यसको फरक? यसले अझै चिन्ता व्यक्त गरेको भन्ने बुझिन्छ अरे के। कुनै पनि योजनालाई अलि डिप तरिकाले लिएको भन्ने हुन्छ अरे। योजना छ त यो पनि भयो, विचार छ भनेको यसको अलिकति योजना छ है मेरो, यस्तो अलि चिन्ता व्यक्त गर्दाखेरि चाहिँ यसको प्रयोग गरिन्छ भनौँ। अब यति बुझ्ने हो र हाम्रो यो दुईटा छुट्याउन पर्छ कि के गर्न पर्छ भन्ने चिन्ता लिनु परेन, टाइटल बुझ्नु पर्यो पहिला त। छुमारे सप्तान्तमा यङवारल फोल्का हेयो भनेको र फोर्याको हेयो भनेको एउटै हो। सप्तान्तमा मुभी हेर्ने योजना छ अथवा विचार छ। हाङ्गुगे यहेङोल खालका हेयो, कोरियामा भ्रमण जाने विचार छ। इभन यरुमे फादाए खालका हेयो, यो पटकको गर्मीमा समुद्रमा जाने योजना छ। अनुरुन वेछु राजी आनुलका हेयो, अब यहाँ नेगेटिभ आयो फेरि हेर्नुहोस् त, आज बाहिर नजाने विचार छ। जी आन्था भनेको के हो त? नेगेटिभ होइन त। इ अनुल आज वेछुल हाजी आनुलका हेयो, बाहिर नजाने विचार छ। अनुल छन्यागी आज साँझ यङवारल फोल्का हेर्नन्दे, फिल्म हेर्ने विचार गरेको थिएँ, फिगो नेस थकित भएर म फासायो हेर्न सकिनँ। छिङ्गु वा साथीसँग यहेङोल खालका हेर्नन्दे, भ्रमण जाने विचार गरेको थिएँ, इरी सेङ्ग्यस भनेको चाहिँ काम देखा परेर मोत खासायो जान सकिनँ। उन्दोङुल सिजाक हल्का हेर्नुन्दे, एक्सर्साइज सुरु गर्ने योजना बनाएको थिएँ, नमो फाप्पास ज्यादै व्यस्त भएर म त्यसो गर्न सकिनँ। यहाँ पनि छ नेल छिङ्गुरुल मान्नालका आयो, भोलि साथीलाई भेट्ने विचार गरेको छु। अनि अनुल सिखिन मगुलका आयो, आज चिकन खाने विचार गरेको छु। थाङहाक्ते भ्याकेसनको बेलामा इल्बोने खालका आयो, जापान जाने विचार गरेको छु। छन्यगे उन्दोङुल हाजी आनुलका आयो, छन्यगे साँझ एक्सर्साइज नगर्ने विचार गरेको छु। नेगेटिभबाट पनि छ। अब यति इक्जाम्पल पढिसकेपछि हामीलाई थाहा हुनु पनि पर्यो है। सरसर्ती पढौँ। छुमारे यङवारोल फोल्का आयो, सप्तान्तमा फिल्म हेर्ने विचार गरेको छु अथवा योजना बनाएको छु। हाङ्गुगे यहेङ खालका आयो, कोरियामा भ्रमण जाने योजना बनाएको छु। कोरियामा भ्रमण जाने योजना बनाएको छु। इभन यरुमे यो पटकको ग्रीष्ममा खादाए खालका आयो, समुद्रमा जाने योजना बनाएको छु। अनुल वेछुल हाजी आनुलका आयो, आज बाहिर नजाने विचार, वेछुल हाजी आनुलका भनेको चाहिँ बाहिर नजाने विचार गरेको छु। अनि त्यस्तै अनुल छन्यगे आज साँझ, अनुल छन्यगे आज साँझ यहेङुल फोल्का हेर्नन्दे भ्रमण, यहेङुल फोल्का हेर्नन्दे भ्रमण, सरी यङवारुल फोल्का हेर्नन्दे फिल्म हेर्ने विचार गरेको थिएँ, तर फिगो नेसा मत फासायो, थकित भएर हेर्न सकिनँ। अनि त्यस्तै छिङ्गुवा यहेङुल खालका हेर्नुन्दे साथीसँग भ्रमण जाने विचार गरेको थिएँ, इरी सेङ्ग्यस काम देखा परेर मोत खासायो जान सकिनँ। उन्दोङुल सिजाक हल्का हेर्नुन्दे भ्रमण सुरु गर्ने विचार गरेको थिएँ, योजना बनाएको थिएँ, तर नमु फाप्पास ज्यादै व्यस्त भएर म त्यसलाई गर्न सकिनँ। नेल छिङ्गुरुल मान्नालका आयो, भोलि साथीलाई भेट्ने विचार गरेको छु। अनुल छिखिन मगुलका आयो, आज चिकन खाने विचार गरेको छु। थाङहाक्ते भ्याकेसनको बेलामा इल्बोने खालका आयो, जापान जाने विचार गरेको छु। छन्यगे साँझ उन्दोङुल हालका आयो, उन्दोङुल हाजी आनुलका आयो, एक्सर्साइज नगर्ने विचार गरेको।
छु। अब हामी त्यस्तै 79 मा लागौँ है। ओके, अब हामी 79। अब यो 79 को लागि चाहिँ अलि डिपमा हेरौँ है। यो तीनवटा छ, हेर्नुहोस् त। ए र भी भनेको के हो? यो एडजेक्टिभसँग पनि लाग्छ, भर्बसँग पनि लाग्छ। अर्को छ भी मात्रै भनेको के हो? यो भर्बसँग मात्रै लाग्छ। तर यसमा दुईटा एडजेक्टिभ लाग्छन्, इत्ता र अप्ता भन्ने चाहिँ फेरि। र अर्को फेरि सेम त्यस्तै छ, एडजेक्टिभ प्लस भर्ब। यो एडजेक्टिभमा पनि लाग्छ, भर्बमा पनि लाग्छ। यसको लागि म किन यसमा धेरैजना झुकिनुहुन्छ है। एउटा त यदि तपाईँले एडजेक्टिभसँग नियन, उन, खत, खात्था भन्ने प्रयोग गर्नुभयो भने यसको अर्थ छ जस्तो छ भन्ने अर्थ लाग्छ। फेरि सेम त्यही भर्बसँग फेरि यसैलाई नियन, उन, खत, खात्था भनियो भने एको छ, एको छ भन्दा पनि थियो, थिए हैन, एको खाएको जस्तो छ, एको जस्तो छ। यो चाहिँ पास्ट बुझायो, यसले पास्ट बुझायो। माथिकोले पास्ट भन्दा पनि एडजेक्टिभमा लागेको, यसले छ जस्तो छ भन्नेले नियन उन भए पनि यसले मोटामोटी प्रेजेन्ट नै बुझाएको हुन्छ। अब जाउँ हामी अर्कोमा। भर्बसँग यो नुन, नुन भनेको प्रेजेन्ट हो, दोही अथवा ई रहेको भन्ने जनाउँछ। नुन खत खाथा, यसले दुई छ, दुई सरी दुई छ जस्तो छ। एउटा दुई छ जस्तो छ भनेको चाहिँ के हो? PRESENT present, present continuous बुझायो भने यसले फेरि कुनै पनि कुरा रिपिट भइराख्छन्, जसलाई हामीले फानबोक भन्छौँ। फानबोक जस्तै उहाँको बानी के छ त भने उहाँको बिहान बिहान उठेर पढ्ने बानी छ के, त्यस्तो बेला फेरि उहाँको बिहानमा उठेर पढ्ने जस्तो छ भनिन्छ। पहिला ध्यान दिनुहोस् है, कुनै पनि कर्ताले कुनै कार्य गरिरहेको छ भन्नलाई पनि प्रयोग गरिन्छ, अथवा रिपिट हुने कुराहरू। उहाँले सधैँ उठेर बिहान पढ्नुहुन्छ भने यो मान्छेले बिहान उठेर सधैँ पढ्छ, मेहनत गर्छ जस्तो छ, यो मान्छेले कोरियन भाषामा मेहनत गर्छ जस्तो छ, यो मान्छेले राम्रो ड्राइभ गर्छ जस्तो छ भन्नुपर्दा पनि नन खत कात्ताको प्रयोग गरिन्छ। यसमा एडजेक्टिभको प्रयोग हुँदैन, तर दुईवटा एडजेक्टिभ इत्ता र अप्ताको चाहिँ प्रयोग गरिन्छ। फेरि इत्ता र अप्तालाई चाहिँ यहाँनिर प्रयोग गर्न पाइन्छ, तर इत्ता अप्ताको माथि प्रयोग हुँदैन। यिनीहरूमा चाहिँ इत्ता अप्ताको प्रयोग गरिन्न। माथिकोमा के, माथिकोमा भनेको यसमा है।
अर्को फेरि भर्बसँग पनि एडजेक्टिभसँग पनि रियल उल खत खथा ला जस्तो छ, ला जस्तो छ। अहिले त मिछुल छिन फुबुन भन्ने छ नि, तिनीहरूमा चाहिँ यो सबै तपाईँले बुझ्नुपर्छ है। इत्ता र अप्तामा इन्नुन कत कथा भन्ने प्रयोग गरिँदो रहेछ, तर इसुन र अप्सुन भन्ने प्रयोग हुँदैन है। एडजेक्टिभमा लाग्यो भने छ जस्तो छ भन्ने, क्रियामा लागेर आयो भने एको छ जस्तो छ भन्ने। यो फेरि क्रियामा मात्रै लाग्ने हो, एडजेक्टिभ भनेको इत्ता र अप्तामा मात्रै लाग्ने, अरूमा लाग्दैन। जसले चाहिँ एउटा दोही छ भन्ने बुझाउँछ। दोही छ भनेको कर्ताले कुनै पनि काम गरिरहेको हो भन्ने कुरा बुझाउँछ। जस्तै कि अहिले रामले भात खाइरहेको छ जब भन्नु पर्यो भने भात खाइरहेको जस्तो छ भन्नु पर्यो एउटा। भने अर्को चाहिँ कस्तो भने कुनै पनि कुरा रिपिट भइराख्ने के फानबोक। त्यो त यो त आइएनजी भयो, यो माथिल्लो भयो। फानबोक भनेको चाहिँ तपाईँले रिपिटली, तपाईँ जहिले नि मन्दिर जानुहुन्छ भने उहाँ चाहिँ जहिले पनि साँझ मन्दिर आएको देखेँ भने मैले उहाँ जहिले पनि मन्दिर आउनुहुन्छ जस्तो छ, बुझ्नु नि। सावने ओनन कत कथायो। अहिले इक्जाम्पल म देखाउँछु कि त्यसको पनि। यो चाहिँ अब फ्युचरमा कुनै पनि कुरा होला जस्तो छ भन्दाखेरि प्रयोग गरिने हो। अहिले इक्जाम्पल देखेपछि बुझ्नुहुन्छ, त्यो अलिकति कन्फ्युज भएको है। र यो अहिलेसम्म मैले जति पनि कुराहरू लेखेँ यिनीहरू सबै के हुन्? सबै के हुन्? अनुमान हुन् है। सबैलाई के भन्न सक्छ अरे हामीले? अनुमान भन्नुपर्छ फेरि है। ल अब हामी उतातिर पिडिएफमा जाउँ, एक एक गरेर यसलाई अहिले तपाईँहरूले सार्नु होला है। अब सुरुको चाहिँ यसमा हेरौँ, एडजेक्टिभ र भर्बसँग नियन उन कत कथा छ जस्तो छ अथवा भर्बमा लाग्यो भने एको जस्तो छ। हेङयोङसाए हेङयोङसामा छ भने हेन्जे साङथे, यसले के बुझाउँछ? हेन्जे भनेको वर्तमानको अवस्था। सर यो त पास्ट हो भन्नुभएको थियो एडजेक्टिभमा हुँदाखेरि के एडजेक्टिभमा छ भने चाहिँ हेङजे साङथेरो छुछु हाल्दै सायङ हामीलाई वर्तमानको अवस्था देखाउनलाई मात्रै है। अवस्था विशेषणसँग हुँदाखेरि छ जस्तो छ भन्ने के भन्ने रे? छ जस्तो छ। फेरि फाग इरनान इरुल छुछु हाल्ते, फाग भनेको चाहिँ यो विगतमा भएको कुरालाई अनुमान गर्ने बेलामा सायङ हामी त त्यो भनेको चाहिँ क्रियासँग हुँदाखेरि एको जस्तो छ भन्ने। अब यहाँ केही क्रियाहरू पनि आउँछन्, एडजेक्टिभहरू पनि आउँछन्, हामी सरसर्ती हेरौँ। जस्तै कि छुप्ता भनेको के हो साथीहरू? छुप्ता भनेको जाडो हो। यसमा चाहिँ तपाईँले दा पनि हटाउनुपर्छ, दाको चाहिँ ब पनि अपवाद हो, बलाई पनि हटाउनुपर्छ। बलाई हटाइसकेपछि रिप्लेस के हुन्छ बको ठाउँमा? उ। हेर्नुहोस् त, त्यही भएर छु उन। आज मौसम चिसो छ जस्तो छ, यो वर्तमान अवस्था बताएको होइन आजको। आज मौसम चिसो छ जस्तो छ। आज मौसम चिसो छ जस्तो छ। अब यो फापुदा भनेको नि एडजेक्टिभ हो। फापुदालाई फापुन कत कथायो, खुसारामी फापुन कत कथायो, त्यो मान्छे व्यस्त छ जस्तो छ। इओसी यो कपडा एपुन कत कथायो, सुन्दर छ जस्तो छ, कपडा राम्रो छ जस्तो छ भन्ने भयो। छिन्गुगा फल्स छिबे खान कत कथायो, केमा लाग्यो अब यहाँनिर? अब चाहिँ केमा लाग्यो भन्नु त? अब क्रियामा लाग्यो। खादा भनेको जानु होइन, खान कत